हजुरहरू सबैजनालाई हामी हरेक दिन विभिन्न अर्गनाइजेसनले खोलेका भ्याकेन्सीहरूको बारेमा छलफल गर्ने, जानकारी गराउने काम गर्छौँ। आज पनि हामी नेपालमा काम गर्ने एउटा टप लेभलको अर्गनाइजेसनले खोलेको भ्याकेन्सीको बारेमा छलफल गर्न गइरहेका छौँ। जुन कम्पनीले 8 जना कर्मचारीहरू खोजेको छ र यसमा +2 कम्प्लिट गरेका, ब्याचलर्स रनिङ गर्दै गरेका व्यक्तिहरूले अप्लाई गर्न सकिन्छ। त्योभन्दा माथिल्लो लेभलको क्वालिफिकेसन भएका व्यक्तिहरूले पनि यसमा अप्लाई गर्न चाहिँ सकिन्छ। अब यसमा राम्रो कुरा के छ भने +2 कम्प्लिट गरेका, ब्याचलर्स रनिङ गरेका व्यक्तिहरूले अप्लाई गर्न सकिन्छ। सेवा सुविधा र स्यालेरी एकदमै आकर्षक रहेको छ। तपाईँले यसमा सिफ्ट अनुसार काम गर्न पाउनुहुन्छ। डे सिफ्टमा, नाइट सिफ्टमा, मर्निङ सिफ्टमा काम गर्न पाउनुहुन्छ। फुल टाइम र पार्ट टाइम दुवै त्यो टाइम अनुसार तपाईँले काम गर्न पाउनुहुन्छ। तपाईँले नाइटमा काम गर्नुहुन्छ, मर्निङमा काम गर्नुहुन्छ भने त्यसको छुट्टै खालको अलाउन्सेसहरू हुन्छ र एउटा ओभर टाइम गर्ने पनि अवसर रहेको छ क्या यसमा। सो एकदमै राम्रो छ, यहाँले यसमा अप्लाई गर्न सक्नुहुन्छ। र यो डिटेल कुराकानी चाहिँ मैले यहाँलाई सेयर गर्नुपर्ने हुन्छ, देखाउनु पर्ने हुन्छ। त्यसका निम्ति मैले ल्यापटपको मेरो स्क्रिन सेयर गर्नुपर्ने हुन्छ। त्योभन्दा अगाडि यहाँहरू सबैजनालाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत र नमस्ते। म लोकप्रसाद ढकाल। विगत 9 वर्षदेखि म निरन्तर रूपमा विभिन्न अर्गनाइजेसनहरूमा काम गर्दै आइरहेको छु र मैले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोडिनु भएको छ र हामीले बनाएका प्रस्तुतिहरू हजुरलाई ठिक लाग्छ, राम्रो लाग्छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब, सेयर गरिदिनेका निम्ति अनुरोध गरेँ। भिडियो कहाँबाट हेरिरहनु भएको छ, हजुरसँग कुन लेभलको क्वालिफिकेसन छ, तलको कमेन्ट बक्समा राख्नुहोला, जसले गर्दा भिडियोहरू बनाउन सहज हुन्छ। र हजुरहरूलाई कुनै पनि प्रकारको सिभी र कभर लेटर चाहिँ बनाउनु पर्ने भयो अथवा यो जबमा अप्लाई गर्नुपर्ने भयो भने पनि हजुरहरूले हामीलाई सम्झिन सक्नुहुनेछ। त्यसका निम्ति तल स्क्रिनमा वाट्सएप भाइबर नम्बर राखिएको छ भन्दै आजको जुन भ्याकेन्सीको बारेमा छलफल गरौँ, यो चाहिँ फुडमान्डु भन्ने एउटा कम्पनीले खोलेको भ्याकेन्सी हो। त्यसको डिटेल कुराहरू सेयर गर्नका निम्ति मैले मेरो ल्यापटपको स्क्रिन सेयर गरेर यहाँलाई जानकारी दिनेछु। र त्यो ल्यापटपको स्क्रिन सेयर गर्दै गर्दा हजुरहरूको ध्यान चाहिँ मेरो ल्यापटपको स्क्रिनमा हुनेछ भन्ने मैले अपेक्षा गर्दछु।
यो भ्याकेन्सी अनाउन्स गर्ने अर्गनाइजेसनको नाम चाहिँ फुडमान्डु हो। फुडमान्डु के हो भनेर मैले भन्नु पर्दैन, धेरैजनालाई थाहा छ। फुडमान्डु भनेको नेपालमा एउटा फुड डेलिभरी गर्ने नेपालको कम्पनी हो। सम्भवतः त्योभन्दा अगाडि नेपालमा यस्ता खालका कम्पनीहरू थिएनन्। अहिले पछिल्लो समयमा त छन् होला धेरै कम्पनीहरू, तर नेपालमा चाहिँ नि फुड डेलिभरी गर्ने एउटा नाम आउँछ भने त्यो चाहिँ फुडमान्डुको आउँछ पहिला, जसले काठमाडौँ, ललितपुर, भक्तपुर र पोखरामा चाहिँ नि आफ्नो सर्भिस प्रोभाइड गरिरहेको छ भनेर भनेको छ। र यो अर्गनाइजेसनलाई कस्टमर सर्भिस रिप्रेजेन्टेटिभ चाहिएको छ। यो चाहिँ इन्ट्री लेभलको पोजिसन हो। नम्बर अफ भ्याकेन्सी 8 जना। यो चाहिँ अहिले भाटभटेनी नक्सालको लागि चाहिँ चाहिएको छ। र स्यालेरी यसले ठ्याक्कै भुनाएको छैन, अरू कुराहरू छन्। यसमा हामीले नोभेम्बर 12 सम्म अप्लाई गर्न सकिन्छ र ग्रेजुएट लेस देन 1 इयर्स होइन। अब तपाईँले कम्तीमा bachelors running +2 complete, bachelors running भन्नुको मतलब +2 कम्प्लिटली अप्लाई गर्न मिल्छ भन्ने हो। +2 कम्प्लिट गरेको व्यक्तिहरूले अप्लाई गर्न मिल्छ। सामान्यतः अलिकति यो हस्पिटालिटी इन्डस्ट्रीहरूमा नलेज भएको भयो भने, एक्सपिरियन्स भएको भयो भने राम्रो हुन्छ। र एउटा इभिनिङ सिफ्टमा काम गर्न सक्ने भनौँ न त इन्ट्रेस्ट पनि हुनुपर्छ तपाईँलाई। र विकेन्ड र पब्लिक होलिडेहरूमा पनि काम गर्नुपर्ने हुन्छ। सेवा सुविधा भनेको एउटा सोसल सेक्युरिटी फन्ड हुन्छ है, एकदमै राम्रो हो यो। अनि फेस्टिभल अलाउन्सेस हुन्छ, यो चाहिँ सेवा तपाईँको सेलेरी बाहेकका सुविधाहरू हुने चाहिँ। त्यसपछि friendly and collaboratively working environment हुन्छ र नाइट एन्ड मर्निङ अलाउन्सेस, तपाईँले नाइट सिफ्टमा काम गर्नुहुन्छ र तपाईँले मर्निङ सिफ्टमा काम गर्नुहुन्छ भने पनि तपाईँलाई अलाउन्सेस हुन्छ। र स्यालेरी चाहिँ attractive salary along with overtime and night allowances भनेको छ। तपाईँलाई यसमा ओभर टाइमको पनि सुविधा छ र स्यालेरी चाहिँ आकर्षक छ भनेर भनेको छ। त्यो चाहिँ एक्सपिरियन्सको आधारमा हुन्छ, त्यो बसेर छलफल गर्ने कुरा रह्यो। अब फुल टाइम भनेको तपाईँले दिउँसो 2 बजीबाट राति 10 बजीसम्म काम गर्नुपर्ने हुन्छ। तपाईँ पार्ट टाइम गर्न चाहनुहुन्छ भने पनि बेलुका 5 बजीबाट राति 10 बजीसम्म काम गर्न सक्नुहुन्छ। तपाईँसँग टु व्हिलर र त्यसको लाइसेन्स चाहिँ भयो भने बेटर हुन्छ भनिएको छ। अब जब डिस्क्रिप्सनमा गर्ने के हो त नि भन्दा अब यो कस्टमर सर्भिस भन्ने बित्तिकै कस्टमर्सहरूलाई सर्भिस प्रोभाइड गर्ने हो होइन। जुन फोन कल मार्फत आएका रेस्पोन्डेन्ट कस्टमर्सहरूका इन्क्वायरीहरूलाई चाहिँ नि आन्सर गर्ने काम गर्नुपर्ने हुन्छ। अर्को भनेको आफ्नो जुन कम्पनीको सर्भिस र प्रोडक्टको बारेमा रिकमेन्ड गर्ने यो क्लाइन्टहरूलाई, त्यसको एनालाइसिस गर्ने, भनेर त्यो कुराकानीहरू गर्नुपर्ने हुन्छ। विभिन्न किसिमका अर्डरहरू आउँछन्, ती फोन मार्फत ती अर्डरहरूलाई चाहिँ ह्यान्डल गर्नुपर्ने हुन्छ र डेलिभरी स्टाफहरूलाई चाहिँ मोबिलाइज गर्नुपर्ने हुन्छ। किन भन्दा जसले अर्डर लिन्छ त्यो व्यक्तिलाई थाहा हुन्छ कुन कुन ठाउँबाट कसरी अर्डर आइरहेको छ भनेर। र कम्पनीको प्रोडक्ट र सर्भिसको बारेमा चाहिँ नि अपडेट गर्नुपर्ने हुन्छ, त्यसमा आएका इस्युजहरूको बारेमा जानकारी गराउनु पर्ने हुन्छ र एउटा टिमलाई काम सम्पन्न गर्नका निम्ति के के इफोर्ट लगाउनु पर्ने हुन्छ त्यो चाहिँ लगाउनुपर्छ भनेर भनिएको छ। बुझ्नुभयो होला, 8जना भाटभटेनी काठमाडौँको लागि +2 कम्प्लिट गरेका, ब्याचलर्स रनिङ गरेका व्यक्तिहरूले अप्लाई गर्न सकिन्छ। राम्रो रहेको चाहिँ यहाँले अप्लाई गर्न सक्नुहुन्छ। अब अप्लाई गर्नका निम्ति यसमा पहिला मेरो जबमा चाहिँ प्रोफाइल बनाउनुपर्छ। त्यो कसरी बनाउने भनेर मैले भिडियो बनाएको छु, त्यो भिडियोको लिङ्क आई आइकनमा छ, त्यो हेरेर बनाउनु होला। त्यसपछि त्यही भिडियोको तलपट्टि नम्बर 2 मा मैले तपाईँलाई देखाइरहेको भ्याकेन्सीको लिङ्क राखिदिएको छु, त्यो लिङ्क खोल्नु होला। खोलिसके पछाडि तल आउनुभयो भने अप्लाई नाउको बटन देख्नुहुन्छ, त्यसमा टच गर्नु होला। अनि त्यसपछि तपाईँले चाहिँ नि आफ्नो मेरो जबमा प्रोफाइल बनाउँदा एउटा इमेल राख्नुभएको हुन्छ, युजर बनाउनु भएको हुन्छ, एउटा पासवर्ड हुन्छ, माथि युजर राख्ने, तल पासवर्ड राख्ने र यसलाई लगइन गर्ने। यसरी अलिकति यो ठुलो इन्टरफेस छ, म यहाँ सानो बनाएर देखाउँछु हजुरहरूलाई। त्यसपछि हामी यो इन्टरफेसमा देखिन्छौँ, जसमा लेफ्ट ह्यान्ड साइडमा मैले हेर्दा मेरो लेफ्ट ह्यान्ड साइडमा मेरो प्रोफाइल छ, राइट ह्यान्ड साइडमा अर्गनाइजेसनको डिटेल छ। हरेक सेक्सनलाई कम्पेरिजन गर्न मिल्छ। सेक्सन भनेको यो प्रोफाइल, अर्गनाइजेसनको प्रोफाइल, आफ्नो प्रोफाइल, अनि अर्गनाइजेसनले खोजेको स्किल्स, आफूसँग भएको स्किल्स अनि क्वालिफिकेसन, सबै कुराहरू हेर्न मिल्छ। सबै कुरा हेरिसके पछाडि तल आउनुभयो भने सेन्ड एप्लिकेसन लेखेको बटन देख्नुहुन्छ। यसमा टच गर्ने बित्तिकै तपाईँको एप्लिकेसन चाहिँ सबमिट हुन्छ र यहाँनिर सक्सेसफुल्ली your application भनेर एउटा नोटिस आउँछ होइन। अनि तपाईँको जिमेलमा पनि अप्लाई भएको नोटिफिकेसन आउँछ। यसरी एउटा मेरो जबमा प्रोफाइल बनाएर अप्लाई गर्न सकिन्छ भन्ने कुराको जानकारी राख्दै यो भिडियो हेर्नका निम्ति समय दिनुभएकोमा हजुरहरू सबैप्रति आभारी रहँदै अर्को भिडियोमा हजुरहरूसँग भेट हुने अपेक्षासहित आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते।